गुड मर्निङ, जय मसीह अनि नमस्ते सबैजनालाई। आशा छ हजुरहरू आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्दै मेरो यो new day new video start गर्दैछु र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला अनि मन परेमा अन्तिम समय हेरेर साथ दिनुहोस् होला साथीहरू। अनि आज चाहिँ मैले रुमबाटै भिडियो स्टार्ट गरिरहेको छु किनभने बाहिर चाहिँ ठुलो पानी आउँदैछ, सायद हजुरहरूले साउन्ड पनि सुनिराख्नु भएको होला अनि जाडो पनि बढेको छ होइन। अन्त मेन कुरा चाहिँ के भन्दाखेरि हिजो रातभरि पानी आएको थियो, अब चाहिँ बोजूहरूकोमा कसरी जानु भनेर सोचिरहेको छु। 6:50 भएको छ होइन। अन्त हेरौँ अब कुद्दै जान्छु होला। सो हेर्दै गर्नुहोस् साथीहरू, अब हजुरहरूलाई म एकैचोटि बोजूहरूकोमा पुगेर भेट्छु ल। हजुरहरू मलाई चाहिँ अघिको त्यो ब्ल्याक कलरको ज्याकेटले चाहिँ उयो छलेन, मेरो जाडो छलेन कि। अब चाहिँ म यो अलिकति मोटो लाउँदैछु हो। छु पानी आएको आएको छ, जति पानी। फेरि यहाँ चाहिँ कस्तो हुन्छ भने नि विन्टरको टाइममा पानी आउँछ साथीहरू हो। यहाँ चाहिँ उयोमा समरको टाइममा चाहिँ पानी आउँदैन, समरमा चाहिँ पुरा घाम लाग्छ, विन्टरको टाइममा चाहिँ पानी आउँदै जाडो हुन्छ साथीहरू हो। अनि त्यही भएर यहाँ चाहिँ जति पानी आयो त्यति जाडो बढ्छ। अब चाहिँ म स्पिड कुद्नुपर्ने हुन्छ बोजूहरूकोमा हो, किनभने बोजूहरू पनि उठिसक्नु भयो होला, तर जाने कसरी, छाता पनि छैन, भित्रबाट बाटो भए पनि हुन्थ्यो, भित्रबाट बाटो पनि छैन, बाहिरबाट घुमेर जानुपर्छ हो। ए हुन्छ, म हजुरहरूलाई एकैचोटि माथि बोजूहरूकोमा पुगेर भेट्छु ल। भुइँमा चाहिँ पानी आएर यस्तो भइरहेको छ कि साथीहरू, आकाश त हेर्नु न, हो न हो, यता चाहिँ कालो छ, यता चाहिँ उज्यालो, हो न हो, केही भएको छैन जस्तै इनोसेन्ट भएको। अब चाहिँ यहाँ हेर्नु न, हो हो, तातो तातो भएर जानुपर्ने हुन्छ बोजूहरूकोमा। हजुरहरू म चाहिँ माथि आइपुगिसकिसकेको छु, बोजू चाहिँ अघि उठेर पनि हेर्नु न अन्डा पनि बोइल गरिसकिसकेछ। अनि यो मेरो लागि, यो मैले हिजो झिकिरहेको थिएँ ससेज होइन, तिनजनाको लागि, अनि यो मेरो लागि पानी। सो अब म चाहिँ ब्रेड तताउँछु हो। हाम्रो मर्निङको चाहिँ सेम हुन्छ साथीहरू ब्रेकफास्ट है, हजुरहरूलाई मैले भन्दै नै आइरहेको छु। मर्निङको ब्रेकफास्ट चाहिँ सेम हुन्छ, खालि लन्चमा चाहिँ चेन्ज हुन्छ भनेर। अनि अब चाहिँ फटाफट ब्रेकफास्ट गर्नुपर्ने हुन्छ साथीहरू। अनि हजुरहरूलाई म आफ्टर ब्रेकफास्ट भेट्छु ल। मैले चाहिँ खाइसकिसकेको छु, गरम पनि भयो अनि बोजूले चाहिँ खानुहुँदैछ। अब चाहिँ मेरो काम त्यही हो, सनाक बनाउनु पर्छ अनि सनाक बनाएर भेट्ने हजुरहरूलाई। फिलहालको अहिलेको वेदर चाहिँ भन्नुपर्दा यस्तो भइरहेको छ हजुरहरू होइन। मैले चाहिँ हिजो यहाँको साग उखालिदिएँ, अब त्यो दुईवटा बोट मात्रै छ साग हो। मैले काम सकिसकिसकेको छु साथीहरू, सनाक बनाइदिइसकिसकेको छु होइन। अनि घाम लाग्दै पानी आउला जस्तै हुँदैछ। यहाँनिर बोजूले हिजो म र बोजूले बेलुका काटेको यो बैगुनलाई हो। अब खाना बनाउनु दिदी आउनुहुन्छ 9 बजी, सो हेर्दै गर्नुहोस् हजुरहरू। अहिले भन्नुपर्दाखेरि चाहिँ सानो बोजू चाहिँ सुतिराख्नु भएको छ हो। अन्त ठुलो बोजू र खाना बनाउने दिदी चाहिँ दोकान जानुभएको छ सामानहरू लिनुको लागि, किनभने आधी उधी सामान सकिसकेको छ नि त घरमा। अनि त्यही भएर जाडो चाहिँ एकदमै एकदमै एकदमै, अघि मलाई एकछिन काम गर्दाखेरि गरम भएको थियो, अहिले बस्दा फेरि जाडो भएर। सो हेर्दै गर्नुहोस् है हजुरहरू। बोजूहरू चाहिँ दोकानबाट आइसक्नु भइसकिसकेको छ होइन। म चाहिँ यहाँ सामानहरू थन्का मन्का पार्छु, फोन पनि चार्जमा हालिरहेको छु। अनि दिदी गइसक्नु भइसकिसकेको छ होइन। अनि बाहिरको वेदर अलिकति क्लिन भएको छ अलिअलि। बोजूहरू दुईजना सुतिराख्नु भएको छ, हामीले खाना खाएको छैनौँ। लन्च रेडी भयो भनौँ अलमोस्ट होइन। यो राइस हो, अनि यो चाहिँ बोजूले त्यो खै के बनाउनु भएको थाहा छैन। अनि 12 बज्न आँटेको छ। अब म हजुरहरूलाई एकैचोटि लन्च टाइममा भेट्छु ल। हजुरहरू अब लन्च गर्नु आँटेको होइन। अनि यसमा चाहिँ भित्र चाहिँ के पो अरे यो मासु हालेर, अनि यो चाहिँ बैगुन साथीहरू। हजुरहरू मैले खाइसकिसकेको छु। अब चाहिँ म भाँडाहरू सनाकसिनिक धोइदा बनाउँछु। भाँडाहरू धोइदा बनाएर रुमहरू सनाकसिनिक बनाएर म गएर नुहाइँदा गरेर सुत्ने छु। अनि हजुरहरूलाई एकैचोटि म भरे 3:30मा भेट्नेछु। लु अब चाहिँ दिदी हाम्रोमा मैले दिदीलाई बोलाएको थिएँ हो। मलाई चाहिँ साथीहरू म सुतिनँ आज, यस्तो डरलाग्दो ढाड दुखेको के। अन्त बिचरा दिदी आइदिनु भयो, thank you so much दिदीलाई, welcome भन्नु न। अन्त अब चाहिँ हामी दिदीकोमा जान्छु हो। पहिला बोजूलाई दबाईहरू दिइहाल्छु, अन्त जान्छु पछि दिदीहरूकोमा है। बोजू अहिले चाहिँ फिलहाल अब हामी यहाँनिर यतानिर घुम्नु जाँदैछु हो। दुईजना बोजूहरू खर्नु जानुभएको छ नि त, त्यही भएर गाडी त चाहियो हामीलाई होइन। अन्त
गाडी बेगर हिँड्नै नसक्ने।
हिँडेर गाडी बेगर हिँड्नु नसक्ने हो। सरिता दिदी त्यस्तो छ, म त हिँडेर जानु सक्छु।
म त सक्छु गाडी बेगर पनि, यही हो हिँड्न नसक्ने चाहिँ।
मै हो होइन, म चाहिँ किनभने नि अब अहिले मैले गाडी नलगी गयो भने पछि बोजूले फेरि अस्ति त हिँडेर गएको थिइस् त भनेर गाडी दिँदैन भनेर चाहिँ त्यो सोचेर चाहिँ म गाडी लगेर जान्छु जहाँ जाँदा पनि। यता आउनु न, यता लान्छु म तपाईँलाई ल। हामी चाहिँ यहाँ कसको घरको बाहिर आएर चाहिँ साथीहरू फोटो खिचेको कि, यहाँनिर आएर थाहा छैन कसको घर हो। लु जाउँ हिँड्नु यता उहाँ माथिको एकदम उहाँ माथि डाँडा छ कि एउटा, त्यो डाँडाबाट कस्तो दामी भ्यू देख्छ। म तपाईँलाई लगेर जान्दैछु, हिँड्नु लु अलिक छिटो हिँड्नु त, अहिले बोजू आइपुग्छ फेरि कहाँ गएछ भन्छ। अनि फेरि हो। अनि यहाँ चाहिँ हेर्नु न यस्तो घरहरू छ, उहिले उहिलेको खाँदिनँ भयो त्यति गुलियो भयो मुखै।
चोक्लेट खान्छौ?
कहाँ गएको होला हामी?
तिमी खोल्नु।
गल्लीमा मारे फेरे होस् न, आज मेरो पानी हाल्ने छैन नि त बारीमा, किनभने आज आकाशबाट पानी आयो, त्यही भएर।
म पनि आउँदैन चोक्लेट ल।
ल नखानु, आज बारीमा पानी हाल्नुपर्ने छैन नि त हो। अन्त त्यही भएर त्यति खोर्सानी होइन, बोक्से खोर्सानी होइन, के के हो यो?
कस्तो खालको उमरक होइन, उमरक भन्छ त्यो एउटा।
पिरो हुन्छ हो।
भयो नचोरौँ।
यहाँ हेर्नु न खोर्सानी पिलपिल पिलपिल खरिप एउटा टिपेहरू न कस्तो हुँदो रहेछ मार्छ ल। अर्काको बारीको खोर्सानी, मैले खोर्सानी छोडेँ एउटा। लु मैले भनेको डाँडा चाहिँ दिदीलाई ल्याइ पुऱ्याइदिएँ होइन। अब दिदीलाई कस्तो लाग्छ यहाँको डाँडा? दिदी दामी लाग्यो? कस्तो दामी भ्यू देख्छ, कस्तो राम्रो भ्यू देख्छ है, देख्नुभयो है? यही हो मैले लिएको दिदीलाई डाँडा, लभ डाँडा।
यहाँ फोटो खिचौँ ल, यहाँ बस दुईजना।
लु हो, यो दिदीले चाहिँ नि फोटो खिचाएर खिचाएरै मेरो आयु घटाइदिने रहेछ।
उसको झन् हेर्नु पनि फोटो थोरै छैन खिचेको।
म त फोटो थोरै खिच्दिनँ नि त हौ, म त भ्लग बनाउँछु। हेर्नु न साथीहरू, पानी पर्न आँट्यो, हामी यहाँ बसेँ टिकटक बनायौँ होइन। अब चाहिँ हामी फर्केको साथीहरू। यहाँको चाहिँ यस्तो छ, यी वरिपरि घरहरू यस्तो छ होइन। घाम लाग्यो भने चाहिँ राम्रो देख्छ आफूहरूमै। दिदीको जान्छ भन्न आँटेको थिएँ कि, तर बाटो याद रहेछ दिदी।
बौलाएको छैन नि त म पनि।
होइन नि, नबाउलाई पनि एकपल्ट आएको बाटो हट्दा त कसैलाई याद हुँदैन नि त। सो त्यही भएर अब चाहिँ हामी फर्किँदैछु होइन। अब चाहिँ म दिदीलाई अर्को बाटो लगेर जान्छु कि त्यही बाटो लानु होइन, अर्कै बाटो लगेर जान्छु दिदीलाई हो।
हुन्छ जतिको डाँडा हुन्छ अर्कै लैजाऊ न।
किनभने म नआउँदाखेरि दिदी यसो एक्लै घुम्नु आउँछ नि। अब म सपोज म काम छोडेँ भने या कहीँ गयो भने होइन, बाटो चिनाइराखिदिनु पऱ्यो नि दिदीलाई हो। अनि त्यही भएर सो हेर्दै गर्नुहोस्। के गर्नु साथीहरू, हामी यहाँ घर आइपुगेँ, तर बोजूहरू आइपुग्नु भएको छैन रहेछ। मैले खोर्सानी चोरेको। यहाँ हेर्नु न के मजाको रहेछ हौ, कस्तो हुन्छ होला। अझै रातो खालको थियो कि अर्काको बारीको फेरि वरिपरि सिसिटिभी लगाएको हुन्छ भनेर चाहिँ बाटो मुनि यस्तो लुकिरहेको छ नि त, नदेख्ने परेर चट्टै चुप्टाएको। अब एकैचोटि म हजुरहरूलाई बोजू आएर त्यहाँबाट दिदीकोमा पुगेर मात्रै भेट्छु होला। सो हेर्दै गर्नुहोस्। गएको बाई बाई।
ल ल, बाई बाई। भ्लग चाहिँ बनाउनै पर्छ अरे है।
ब्लगर थाहा छैन, ब्लगर हो।
मोनिटाइजेसन भयो अरे, पैसा त आएको छैन, सुरु भएको छैन।
मोनिटाइज भयो त, पैसा $1 आएको छ, $1।
80 रुपियाँ, 80 ठिकै छ, सुरुवात हो, राम्रो, बिस्तारै बिस्तारै हुन्छ नि।
ल हुन्छ, बाई बाई। यहाँ हेर्नु न दादाले त्यसो यसरी यसरी सपोर्ट गर्नुहोस् यसरी।
नेक्स्ट टाइम ल है खोर्सानी ल।
तपाईँ त के हो रिस उठ्छ अरे भ्लग खोल्नु। यहाँ हेर्नु त, उयोहरू त यहाँ।
मलाई रिस उठेर आउँछ यो नबनाऊ है, नरिस, मलाई रिस उठ्छ।
लु गएको ल, बाई बाई।
ल हुन्छ ल,
ए होइन, उहाँ गाडी छोडिरहेको छु कि त्यहाँ हेरिँदै गर्नु, हामी सुपर फार्म जान्छौँ नि त।
म गइहाल्छु, हेरिबस्छु ल।
हुन्छ, मिठाई ल्याइदिनु है, मिठाई ल्याइदिनु।
मलाई
खतम भयो भने उयो त आउँछ त, कल त आउँछ।
छैन त मेरो कसैको कोलै आउँदैन त देखियो।
अँ मलाई सिमला दिदीहरूले कल गरेको थियो कि घरबाट को कसले कल गरेको थियो न, आरिसले हेर्नु न यहाँ, उसलाई फोन आएन अरे, मलाई फोन आयो अरे हो। अन्त भोलिदेखिको मसँग आउँदिनँ भन्दैछ। अन्त के भन्न आँटेको थियो, अब
साथीहरू हामी घुरेका भन।
चाहिँ हामी सुपर फार्मबाट हामी निस्केर अब चाहिँ दिदीलाई पुऱ्याइराखिदिन्छु।
सो साथीहरू
अन्त चाहिँ एकछिन दिदीकोमा बसेर न फर्किन्छु। आज बस्छु म एकछिन ल तपाईँकोमा।
अन्त त्यहाँबाट फर्किन्छु। आइपुग्यो अहिले हामी चाहिँ, आइपुग्यो हामी हो दिदीहरूकोमा। साह्रो दिदी अत्तालिन्छ हौ, बोजू एक्लै छ नि त दिदीको। को आएर गएको थियो हौ? कस्तो घिनलाग्दो बनाइरहेको छ तपाईँहरूको घर त। ए अँ सुन्तला राखिरहेको छ नि त टिपेर। अब एकछिन बस्छु ल साथीहरू। अब चाहिँ यहाँनिर रामेन बनाउन आँटेको साथीहरू हो।
त्यति मात्रै भन्छ घरमा सबै चलिहाल्थ्यो नि, तिमी मात्रै चल्थ्यो कि।
अन्त अब चाहिँ रामेन बनाएर खाएर जाने हो। अन्त पछि ल यो चाहिँ अब हामीले रामेन खान आँटेको म र दिदीले हो। अब चाहिँ हजुरहरू म भट्टाभट खाएर जान्छु होइन, अन्त घरमा गएर भेट्छु हजुरहरूलाई एकैचोटि। ल मार्छ ल बोजूले, ढिलो भइसक्यो हेर्नु न, रात पर्न आँटिसक्यो।
भन्छ नि घर हेर न होइन।
ल बाई, बिरालोले होला हौ।
बाई।
म पनि निस्केको अब पिरो भयो डेक्स खाँदै निस्केको। मार्छ बोजूले, पानी पनि सिमसिम सिम आउँदैछ। अब भट्टाभट जान्छु साथीहरू म। सो हजुरहरू म घर आइपुगिसकिसकेको छु। बोजूहरूले न्युज हेर्नु हुँदैछ होइन। अनि आजको मेरो दिनभरिको एक्टिभिटिज हजुरहरूले हेरिहाल्नुभयो है। मैले के गरेँ कसो गरेँ, एक्सक्युज मी पानी खाएको थिएँ नि त, मैले के गरेँ कसो गरेँ होइन हजुरहरूले हेरिहाल्नुभयो। सो म आजलाई भिडियो यहीँसम्म राख्दै फेरि भेट्नेछु नेक्स्ट भिडियोमा। तबसम्मको लागि स्टे ट्युन। अनि जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिन्छ नबिर्सिदिनुहोस् होला। अनि यदि कोही नयाँ जोडिनु भएको छ भने हजुरहरूले पनि सब्सक्राइब लाइक कमेन्ट गरिदिन्छ नबिर्सिदिनुहोस् होला भन्दै सबैजनाले आफ्नो ख्याल राख्नुहोस् होला। अनि मेरोबाट हजुरहरूलाई धेरै धेरै माया र हजुरहरूले पनि मलाई धेरै माया दिनुहोस् होला भन्दै बाई, गुड नाइट।